एका पक्षले भनेको छ, रन्जिता श्रेष्ठ पक्षले भनेको छ, हामीलाई चाहिँ त्यो मार्ने षड्यन्त्र भयो भनेको छ, हो ज्यान मार्ने षड्यन्त्र भयो भनेको छ।
त्यो पनि चुकुले थुनेर
उता रेशम चौधरी मिडियामा अगाडि गएर गुवा गुवा गरेर गुहार गुहार चाहिँ तपाईँको मैले 3 महिनादेखि भात खाएको छैन होइन, र आत्महत्या गर्नुपर्ने परिस्थितिमा मलाई पुर्यायो भनेर उनी भनिरहेछन्।
आत्महत्या गर्न।
3 महिनादेखि मैले खाना खाएको छैन यार।
अब यो
दुईटा कहिले 2 चम्चा खान्छु, कहिले के कहिले के कहिले के, होइन? आत्महत्या गर्ने परिस्थितिसम्म पुगाइसके कि।
भन्दा समस्या त्यहाँ कहाँबाट सिर्जना भएको छ भन्दा उनले पनि अरू दलले जस्तै श्रीमतीलाई अध्यक्ष बनाएर पार्टी खोले। हेर्नुहोस्, बरु शेरबहादुरले श्रीमतीलाई अध्यक्ष बनाएको छैन, हेर्नुहोस्, पदाधिकारीमा पनि लगाएको छैन, तर रेशम चौधरीले चाहिँ के अरे भन्दा श्रीमतीलाई नै चाहिँ तपाईँको चाहिँ अध्यक्ष बनाएर पार्टी खोले। अब भन्नलाई थारूहट आन्दोलन भन्ने, थारूको एजेन्डा भन्ने, अनि पार्टीको अध्यक्ष चाहिँ फेरि रन्जिता श्रेष्ठलाई बनाउने। हेर्नुहोस्, ती मिस्टेक थियो क्या सुरुमै। बुढाबुढीको झगडा फेरि, अब बुढाबुढीको झगडा परालको आगो भनिन्छ। अब हामी यहाँ चाहिँ बोलौँला, भोलि यिनीहरू फ्याट त मिल्दैला। हेर्नुहोस्, अब अस्ति पनि के भने भन्दा रेशम चौधरीले स्ट्याटस लेखेर मैले तिमीलाई सम्झन सकिनँ प्रिय भनेर स्ट्याटस लेखेँ।
हेमन्त सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
आजको राजनीतिको तातो बहस, रेशम चौधरीको पार्टीमा आज कुटाकुट भयो, यो विषयलाई कसरी लिइरहनु भएको छ तपाईँले?
अब पहिलो कुरो रेशम चौधरीको पार्टी जो नागरिक उन्मुक्ति पार्टी भनिन्छ, रेशम चौधरी जेलमा हुँदाहुँदै जन्मिएको पार्टी हो र रेशम चौधरीको लिगेसीको कारणले जन्मिएको पार्टी थियो। हेर्नुहोस् है, र पछि उनले के गरे भन्दा समस्या त्यहाँ कहाँबाट सिर्जना भएको छ भन्दा उनले पनि अरू दलले जस्तै श्रीमतीलाई अध्यक्ष बनाएर पार्टी खोले। हेर्नुहोस्, बरु शेरबहादुरले श्रीमतीलाई अध्यक्ष बनाएको छैन, हेर्नुहोस्, पदाधिकारीमा पनि लगाएको छैन, तर रेशम चौधरीले चाहिँ के अरे भन्दा श्रीमतीलाई नै चाहिँ तपाईँको चाहिँ अध्यक्ष बनाएर पार्टी खोले। अब भन्नलाई थारूहट आन्दोलन भन्ने, थारूको एजेन्डा भन्ने, अनि पार्टीको अध्यक्ष चाहिँ फेरि रन्जिता श्रेष्ठलाई बनाउने। हेर्नुहोस्, ती मिस्टेक थियो क्या सुरुमै। उनले त्यति बेलै के गर्नु पर्थ्यो भन्दा श्रीमती नछानेर, हेर्नुहोस्, आफ्नो घरको परिवारको सदस्य नछानेर ती दाङको, कैलाली, कञ्चनपुरको एउटा चाहिँ थारू समुदायबाट, महिलै भए पनि थारू समुदायबाट ल्याएर चाहिँ उनले पार्टीको अध्यक्ष बनाइदिएको भए यो चाहिँ तपाईँको झगडा चाहिँ हुने थिएन, एउटा कुरो। दोस्रो कुरो चाहिँ अब यिनीहरूको बुढाबुढीको झगडा फेरि, अब बुढाबुढीको झगडा परालको आगो भनिन्छ। अब हामी यहाँ चाहिँ बोलौँला, भोलि यिनीहरू फ्याट त मिल्दैला। हेर्नुहोस्, अब अस्ति पनि के भने भन्दा रेशम चौधरीले स्ट्याटस लेखेर मैले तिमीलाई सम्झन सकिनँ प्रिय भनेर स्ट्याटस लेखेँ।
आज पनि त्यस्तै कुरा गरेका छन् कि
हो, अब आज त कहाँ त्यस्तो मात्रै, आज त एका पक्षले भनेको छ, रन्जिता श्रेष्ठ पक्षले भनेको छ, हामीलाई चाहिँ त्यो मार्ने षड्यन्त्र भयो भनेको छ, हो ज्यान मार्ने षड्यन्त्र भयो भनेको छ।
त्यो पनि चुकुले थुनेर
उता रेशम चौधरी मिडियामा अगाडि गएर गुवा गुवा गरेर गुहार गुहार चाहिँ तपाईँको मैले 3 महिनादेखि भात खाएको छैन होइन, र आत्महत्या गर्नुपर्ने परिस्थितिमा मलाई पुर्यायो भनेर उनी भनिरहेछन्।
आत्महत्या गर्न।
अब यता मलाई चुकुल थुनेर चाहिँ मार्ने स्थिति भयो भनेको छ, उता 3 महिनादेखि भात खाएको छैन भनेको छ, अनि सँगसँगै बसेर स्ट्याटस लेखे फेरि भनेका छन्। हेर्नुहोस् है, अस्ति मात्रै रन्जिता श्रेष्ठले, माननीय रन्जिता श्रेष्ठले चाहिँ सङ्घीय संसद अगाडि पत्रकारको जवाफ माग्दाखेरि के तपाईँहरूको डिभोर्स हुने स्थिति भयो त पार्टीकै कारणले गर्दाखेरि।
अस्ति त्यो स्ट्याटसले चाहिँ हामी सँगै थियौँ भन्ने कुरा आएको थियो।
फेरि यो सत्ता भनेको कुरो यति चाहिँ तपाईँको चाहिँ खतरनाक चिज हुन्छ कि सत्ता र शक्ति भनेको कुरा उसले परिवार पनि हेर्दैन, हेर्नुहोस्, नातागोता हेर्दैन, छर छिमेक कोही पनि हेर्दैन। त्यो सत्ताको मात भने त्यस्तो हुन्छ, चितवनको त्यो ध्रुवे हात्ती माते जस्तो हुन्छ क्या सत्ताको मात भन्ने कुरा चाहिँ। त्यही गर्दा परिवारै उनीहरूको टुट्ने स्थितिमा अब पुग्यो। अब आज त बैठक भइरहेको समयमा एउटा पक्षले अर्को पक्षलाई चाहिँ तपाईँको चाहिँ भकुरेर चाहिँ त्यो कुटाकुटको स्थिति सिर्जना भयो भनेर बैठक स्थल छोडेर गुहार माग्न चाहिँ रेशम चौधरी मिडियामा आज पुगे। त्यति मात्र होइन, म त आज हृदय विदारक देखेँ क्या। हुन त उनी आफै गीतकार पनि हुन्, सङ्गीतकार पनि हुन्, गीत पनि लेख्छन् होइन, चाहिँ तपाईँको लेखक पनि हुनुहुने। तर आज त्यस्तो मान्छे समेत आज आँसु झारेर गुवा गुवा रोएर पत्रकारहरूमाझ गएर श्रीमतीले मलाई अन्याय गर्यो भनेर श्रीमान गएर रुन परेको चाहिँ नेपालको इतिहासमा यो पहिलो बिरलै पहिलो चाहिँ उदाहरण हो। हेर्नुहोस्, आजसम्म यस्तो भएकै छैन।
तर त्यो पक्षबाट हेर्दाखेरि त्यो छ भने फेरि रेशम पक्षका विपक्षकाहरूले त के भनिरहेका छन् भने हामी प्रधानमन्त्रीलाई भेट्न जान खोज्दा समेत पनि तिमीहरू प्रधानमन्त्री कहाँ गयौ अथवा बालुवाटार गयौ भने तिमीहरूलाई मार्छु भन्ने समेत धम्की दिए भन्ने कुरा आइरहेछ त।
हो, अब यहाँनिर मुख्य कुरा हेर्नुहोस् है, रेशम चौधरी जेलमा थिए, उनले वारेसनामाबाट चाहिँ आफ्नो उम्मेदवारी दर्ता गराए र उनले निर्वाचन जितेर आए योभन्दा पहिलो पटक, अघिल्लो पटक। अनि उनीलाई सङ्घीय संसदमा लगेर बधाई पनि दिइयो, खादा फुलमाला पनि लगाइयो, फुली पनि लगाइयो, तर सङ्घीय संसदको गेट बाहिर आउने बित्तिकै प्रहरीले हतकडी लगाएर लिएर गयो। त्यति मात्रै होइन, हस्पिटलमा बिरामी हुँदा समेत नेल लगाइयो। तर घटना के छ भन्दा उनलाई ज्यान मारेको अभियोग छ। टिकापुरको त्यो घटना नरसंहार गराएको अभियोग उनलाई छँदैछ।
प्रहरीहरू
हेर्नुहोस् है, त्यस पछाडि उनले श्रीमतीलाई अगाडि बढिसकेपछि अब सत्ता भन्ने कुरो कस्तो हुँदो रहेछ क्या, सत्ता र शक्ति भनेको। हेर्नुहोस्, श्रीमतीलाई अगाडि बढाए, श्रीमती मन्त्री भइन्, हेर्नुहोस्, अनि मन्त्री भइसकेपछि उनलाई चाहिँ मात लाग्यो। हेर्नुहोस्, मन्त्री भइसके पछाडि व्यापारीहरूसँगको सम्बन्ध हेर्नुहोस्, अनि झन्डा हल्लाएको गाडी होइन, प्राडोमा ल्यान्ड क्रुजर प्राडो, त्यसमा नि हेर्नुहोस् हिँड्न पाइने, यता सुरक्षाकर्मी दायाँ बायाँ वरिपरि सबै चाहिँ तपाईँको चाहिँ बधाई दिन आउनेका लाइन, यी सबै भइसकेपछि उनले के गरिन् भन्दा परिवारलाई पनि बिर्सिन्। हेर्नुहोस्, होइन भने रेशम चौधरी संरक्षक भएको अनि उनको श्रीमती आफै चाहिँ पार्टीको अध्यक्ष भएको हो पार्टी, यसरी चाहिँ तपाईँको जनताको त्यो मतको, जनमतको त्यो चाहिँ तपाईँको चाहिँ अपमान होइन। सिङ्गो थारू समुदायले जुन जनमत दिए र उनलाई जिताएर पठाए त्यसको त अपमान भयो नि। फेरि यिनीहरूले के गरे पनि हुनसक्छ भन्दा यो नाटक गरे पनि हुनसक्छ। हेर्नुहोस्, यो श्रीमान श्रीमतीको झगडा यो नाटक पनि हुन्छ, हामीलाई साँच्चीकै हो कि जस्तो पनि लाग्छ। हेर्नुहोस् त, अब यहाँ के भयो भन्दा श्रीमानले श्रीमतीलाई पिट्याउने छैन, श्रीमतीले श्रीमानलाई पिट्याउने छैन, सँगसँगै बस्ने कुरा छ, घरमै एउटै घर बसेको कुरा छ अहिले पनि।
त कुटे जस्तो गर, म रोको जस्तो गर्छु होला यिनीहरूले।
हो, यो कुरो यो हुनसक्छ क्या। अब उता कार्यकर्ताहरू जुधेका छन्, हेर्नुहोस्,
कुटाकुट
पुरानो पार्टीमा जस्तै क्या, ओली प्रचण्ड शेरबहादुर कहिले जुत्छन् त? कहिले जुत्दैन नि। तर को जुत्छ भन्दा कार्यकर्ता जुत्छ। ओली प्रचण्ड शेरबहादुर त के चाहिँ आपत्ति आइलाग्ने बित्तिकै के गर्छन् भन्दा एक ठाउँ मिल्न गइहाल्छन्। हेर्नुहोस्, बिहानै चिया खान भेला भेला भइहाल्छन्। अब उनीहरू पनि के भन्छन् भन्दा रन्जिता श्रेष्ठ भन्नुहुन्छ, मान्यज्यू हामी सँगसँगै बसेर लेखा उहाँले स्ट्याटस, मैले तिमीलाई चाहिँ तपाईँको फकाउन सकिनँ प्रिय भनेर भन्ने कुरा रन्जिता श्रेष्ठ गर्नुहुन्छ। अब आज रेशम चौधरी रुँदै हिँड्नुपर्ने स्थिति छ भनिसके पछाडि यो चाहिँ के हो भन्दा यो रेशम फिरिरी हुने बेला हो क्या। हेर्नुहोस्, रेशम फिरिरी रेशम फिरिरी भन्छन्, यो फिरिरी सकिने बेला हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब 84 सालको निर्वाचनसम्ममा चाहिँ यिनीहरूको अब अस्तित्व समाप्त हुन्छ। यसरी नै अगाडि बढ्यो भने
रेशम चौधरीको पार्टीको ऊ नै सकिन्छ।
सकिन्छ, अस्तित्व समाप्त हुन्छ। नुन बिला जस्तरी क्या, नुन राख्नुभयो भने तपाईँले बिलाएर जान्छ नि, भुइँमा राख्नुभयो भने हो त्यस्तो नुन बिला जस्तो बिलाएर जान्छ। उम्रिन पाएको छैन यिनीहरू शक्तिको निमित्त, स्वार्थको निमित्त, सम्पत्तिको निमित्त, पदको निमित्त यसरी चाहिँ तपाईँको नाङ्गो नाच नाच्न थालिसके पछाडि जनताले यिनीहरूलाई मत दिएर पठाउँछन् त फेरि त्यो यो क्षेत्रीय पार्टीहरू क्या, क्षेत्रीय पार्टीहरूको हविगत आजसम्म यस्तै भएको छ, जो राष्ट्रिय पार्टी हुन सकेको छैन र क्षेत्रको प्रतिनिधित्व गरेर चाहिँ तपाईँको चाहिँ ऊ अगाडि बढ्छ भनेर आइरहेको छ। एउटा समुदायको जातीय हिसाबले, समुदायको हिसाबले राजनीति गर्छु भनेर अगाडि आएको छ, उसको हविगत चाहिँ यस्तै देखिएको छ। हेर्नुहोस्, तराईमा धेरै दलहरू बने, सीके राउतकै पनि चाहिँ हविगत के छ भन्नु न, उनी एक थान उप प्रधानमन्त्री कुन सरकारको पालामा पाइएला भनेर कुरेर बसेका छन् उनी। हेर्नुहोस्, पहिला पनि दौडधुप गरेकै हो, बालकोट गएर एमालेको बैठक चल्दै थियो, सीके राउत हुत्तेर गयो एक थान उप प्रधानमन्त्री पाइन्छ भनेर। मन्त्री जुन भए नि हुन्छ, मन्त्रालय जुन भए नि हुन्छ, तर उप चाहिँ चाहियो चाहियो क्या, उप प्रधान सहितको चाहियो। हेर्नुहोस्, त्यो छ सीके राउतमा नि। अब नयाँ आएको अहिले तिनवटा दल, यसले कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीबाट सिक्न पर्ने क्या। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्रबाट के सिक्न पर्थ्यो यिनीहरूले भन्दा पार्टीभित्रको जो आन्तरिक चाहिँ तपाईँको कानुन हुन्छ, अनुशासन हुन्छ नि, पार्टीको विधान हुन्छ, यो विधान अनुसार चल्ने कुरा, पार्टीको आन्तरिक अनुशासन र नीति नियम अनुसार चल्ने कुरामा चाहिँ यिनीहरू प्रतिबद्ध भएको जस्तो देखिएन। खालि के देखियो भन्दा क्षणिक समयमा आइलागिहाल्यो, भ्याट्टै आइलाग्यो नि त पद त। हेर्नुहोस्, सत्ता गठबन्धन भयो, मन्त्री पनि आइलागिहाल्यो। हेर्नुहोस्, रन्जिता श्रेष्ठले तपाईँले कहिले चिन्नु भएको थियो? रेशम चौधरीको त राम्रो भयो नि नराम्रो भयो नि, नाम होस् अथवा बदनाम होस्, उनको नाम त आइरहेको थियो। हेर्नुहोस्, पहिलादेखि नै गीतकार गजलकार यो हिसाबले आइरहेको थियो, पछि टिकापुरको चाहिँ हत्याकाण्डबाट फेरि आयो। तर रन्जिता श्रेष्ठको त नाम सुनिएको थिएन नि कहिले पनि। अब के भयो भन्दा अलि बढी शक्ति बढी भइसके पछाडि चाहिँ तपाईँको उन्माद भयो, शक्तिले मात्तियो हो।
पद र पैसाकै लागि अरूले चलाएको ठाउँमा जसरी अरूले भन्यो त्यसरी चलिरहेछ भन्ने कुरा त आज रेशम चौधरीले पनि गर्नुभयो यो कुरा।
हो, त्यस कारणले गर्दाखेरि अब यो किसिमका चाहिँ अभिव्यक्ति आइरहेको छ। अब फेरि आफ्नो घरको झगडा मिलाउन नसक्ने हेर्नुहोस् है, अनि छिमेकीलाई दोष लगाएर हुन्छ भने क्या, घर मिलाउन पहिला तिमीहरू बुढाबुढी हो, एउटै बेडमा सुत्ने मान्छे, अनि छिमेकीलाई फलानुले बिगार्दियो हाम्रो भनेर आफू मिलाउन सक्ने नसक्ने, आफ्नो कमजोरी चाहिँ अर्कोलाई दोष लगाएर हुँदैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि फेरि मन पराएर बिहा गरेको मान्छे हेर्नुहोस् त, इन्टरकास्ट हेर्नु न उहाँ कस्तो छ, चौधरीको छोरो चाहिँ तपाईँको नेवारको छोरी, अनि अहिले चाहिँ तपाईँको चाहिँ फलानाले हाम्रो घर बिगारिदियो भनेर हुन्छ र?
लभ म्यारेज
यो चाहिँ रेशम चौधरीको यो के हो भन्दा कुतर्क हो यो हेर्नुहोस्। र उनले यसरी रोएर हावाका गरेर चाहिँ गुहार मागेर यो चाहिँ तपाईँको पुरुषको जुन पुरुषत्व भन्ने हुन्छ नि त्यो नै सिद्धियो क्या आज उहाँबाट, उहाँको चाहिँ आजबाट गुवा गुवा गुहार गुहार भनेर आँसु पुस्दै देख्नुभयो नि तपाईँले भिडियोमा, हेर्नु त त्यस्तो परिस्थिति नै हुन्छ त।
भाव विह्वल हुँदै अन्तर्वार्तामा बोल्नु भएको छ।
अनि ल हेर्नुहोस् हो, त्यस कारणले गर्दाखेरि के भन्दा राजनीतिमा फेरि कस्तो हुन्छ भन्दा यो राजनीति भनेको चाहिँ साह्रै मारेको छ तपाईँको चाहिँ, यो चाहिँ तपाईँको निर्मम हुन्छ हेर्नुहोस्, यति निर्मम हुन्छ कि उसले कुनै पनि चिज हेर्दैन हेर्नुहोस्, खालि के हुन्छ शक्ति हेर्छ, पद हेर्छ, शक्ति हेर्छ, पैसा हेर्छ, पैसा हेर्छ।
सत्ता शक्ति पद
हो त्यसमा चाहिँ को भन्दा अगाडि र श्रीमती बढी हेर्नुहोस्। अनि फेरि तपाईँ हामीलाई सबैलाई थाहा छ ठुला ठुला काण्ड भएको छ नि, महाभारत के कारणले भयो, श्रीमतीको कारणले भएको छ भनेको नारीको कारणले भएको छ हेर्नुहोस्। अरू अरू पनि चाहिँ प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्ध कसो कारणले भएको छ, नारीको कारणले भएको छ हेर्नुहोस्, नारी शक्तिको कारणले गर्दाखेरि त्यो प्रयोग हुन्छ नि, कति कसलाई कति शक्ति मात्रै प्रयोग गर्न दिने भन्ने कुराले पनि चाहिँ तपाईँको चाहिँ अर्थ राख्छ। त्यही भएर मैले भनेको चाहिँ अहिले पनि रेशम चौधरीको पार्टीमा पनि त्यही किसिमको गोमऱ्याङ आयो। अब यसलाई हुन त अब पार्टीको विधान होला होइन, एउटा पक्षले अर्को पक्षलाई नमान्ने कुरा पनि आउँदैन यहाँ। अब रन्जिता श्रेष्ठलाई त्यति बेला अध्यक्ष भनेर मान्ने, अहिले रेशम चौधरीले हुँदैन भन्दैमा हुँदैन भन्ने नि हुँदैन। हेर्नुहोस् यहाँ न्यायालय छ, रन्जिता श्रेष्ठ न्यायालयमा जान सक्छिन्। हेर्नुहोस् विधान छ पार्टीको, पार्टीको विधानमा कति वर्ष भनेको छ अध्यक्ष, त्यो अनुसार हुन्छ। रेशम चौधरी जति रोए पनि हुँदैन। हेर्नुहोस् आज बेलुका त जान त जाला उनी ऋषिजी भन्दै जान्छन् उनी आज, तर त्यहाँ गए पनि हुँदैन। निर्वाचन आयोग छ, निर्वाचन आयोगले पहिला त निर्वाचन आयोगको कानुन के छ, पार्टीको विधान बुझा हुन्छ निर्वाचन आयोगमा, त्यो विधानले के भनेको छ, कति वर्षमा अधिवेशनको कुरा छ, महाधिवेशनको कुरा छ, कति वर्षसम्म अध्यक्ष, कति कार्यकाल, यो सबै कुरा, कति केन्द्रीय सदस्य पुग्नुपर्ने, यो सबै कुराले पनि अर्थ राख्छ। त्यसले गर्दा अहिले हामीले देखिएको भनेको चाहिँ रेशम चौधरी नागरिक उन्मुक्ति पार्टीको संरक्षक मात्रै हो, रन्जिता श्रेष्ठ मान्यज्यू चाहिँ अहिले चाहिँ अध्यक्ष हो। हेर्नुहोस् त्यस कारण अब यहाँ के भयो भन्दा अब उहाँहरूको घर मिलाउन नसक्दाखेरि समग्र चाहिँ तपाईँको चाहिँ त्यो पार्टीका नेता कार्यकर्ताले दुःख पाए।
पार्टी नै
हेर्नुहोस् अब आज बेलुका रातभरिमा कसले कसलाई मुक्याउने हो, हेर्नुहोस् कसले कसो गएर घर ढुक्ने हो, घर घेर्ने हो, हेर्नुहोस् मिडियामा आइसक्यो नि, यो त छरपष्ट भइसकेको कुरा। हेर्नुहोस् अनि तिनलाई मत दिने मतदाताहरू दाङका, हेर्नुहोस् पश्चिम नेपालका मतदाताहरूको अवस्था कस्तो होला आज, कति निराश होलान्।
ज्यानै जोखिममा छ भन्दैछन्।
त्यस कारणले गर्दाखेरि यो के हो भन्दाखेरि नयाँ भनेर आएकाहरूमा पनि जब उनीहरूले चाहिँ तपाईँको लाइनमा मेलो लिएर हिँड्न सकेनन्, मेलो लिएर हिँड्न नसकिसके पछाडि यो लगाम भन्ने हुन्छ क्या, घोडालाई लगाम लाउन पर्छ। लगाम लाएन भने त्यो घोडाले कहिले पनि सही बाटो हिँड्दैन, ए जता मन लाग्यो त्यता हिँडिदिन्छ। अब रेशम चौधरीले लगाम लाउन सकेनन् होला, हेर्नु संरक्षक मात्रै भए, लगाम लाउन सकेनन्, त्यस पछाडि यो परिस्थिति सिर्जना भयो।
खैर यो कुरा हामी अब भोलि पर्सि हुँदै जाँदाखेरि कहाँसम्म पुग्छ यो कुरा हामी हेर्दै जाउँला। तर पुरानो भनेको पार्टी काङ्ग्रेसले पनि संसदमा अवरुद्धका अवरुद्ध गरिरहेको छ। एउटा सानो केसलाई लिएर, जुन रविको केसलाई लिएर संसद चाहिँ चल्न दिइरहेको छैन। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
पहिलो कुरो यो नेपाली कांग्रेस किन यो चाहिँ तपाईँको चाहिँ पतनको गतिमा गइरहेको छ, बीपीको कांग्रेस किन आज शेरबहादुर महावीरधारी सिद्धिन खोज्दैछ, कि आजैबाट शेरबहादुरको नेतृत्वबाटै कांग्रेस सिद्धिने हो त भन्ने प्रश्नहरू नेपाली काङ्ग्रेसको अगाडि सिर्जना भएको छ एउटा। दोस्रो कुरो यसरी नै नेपाली काङ्ग्रेसले संसदको त क्यालेन्डर छ, फलाना दिन फलाना चाहिँ तपाईँको चाहिँ काम कारबाही अगाडि बढाउने भनेर सङ्घीय संसदमा क्यालेन्डर छ, त्यो क्यालेन्डर अनुसार हिँड्न नदिने पार्टी कुन भन्दा अहिले नेपाली कांग्रेस। फेरि प्रतिपक्षी हो, उसले खबरदारी गर्न पर्छ, तर उसले कस्तो किसिमको काम कारबाहीमा खबरदारी गर्न पर्छ भन्दा जस्तो नीति नियम बनाउने सन्दर्भमा देशको हित विपरीत जान खोज्यो भने प्रतिपक्षले दण्ड लाउनु पर्छ, त्यति बेला संसद अवरोध पनि गर्नुपर्छ, जनतालाई आह्वान पनि गर्नुपर्छ। सरकारले राष्ट्रको विपरीत काम गर्न थाल्यो भन्यो भने अनि उसले जनतालाई नै गुहार्ने हो, संसद पनि अवरोध गर्ने हो, अनि हामी सडकमा जाने हो, उसले संसद अवरोध गर्ने हो। तर अहिले मात्र के छ भन्दा एजेन्डा केही छैन। एजेन्डा उसको एक सूत्री एजेन्डा के छ भन्दा गृहमन्त्रीको राजीनामा। अहिले त हुँदाहुँदै के रे भन्दा रविलाई नो रोस्टम रे। हेर्नुहोस्, रवि लामिछाने गृहमन्त्रीज्यूलाई रोस्टममा जानै नदिने रे। अनि नेपाली काङ्ग्रेसले गृहमन्त्रीज्यूबाट खोजेको उत्तर के हो? संसदीय समितिको बैठकमा बस्न दिने, उसकै पार्टीको सभापति छ राज्य व्यवस्था समितिमा रामरी खतिवडा, मजाले कुरा सुन्ने गृहमन्त्रीको, आइजिपीको कुरा सुन्ने, प्रधानमन्त्रीको कुरा रोस्टमबाट सुन्ने, सबैले भनेका छन् रवि लामिछाने निर्दोष छन्, त्यो कुरा पनि सुन्ने। तर त्यही कुरा रोस्टमबाट रवि लामिछानेकै मुखबाट चाहिँ किन नसुन्ने नेपाली कांग्रेस? त्यसले गर्दा यो नेपाली कांग्रेस अहिले चाहिँ तपाईँको चाहिँ यो पतनको बाटोमा गयो। अब उसले यसरी नै चाहिँ तपाईँको संसद अवरुद्ध गर्दै गयो भने आम नागरिकले सङ्घीय संसदको गेटमा बसेर त्यो भेडा बाख्रालाई खोरमा हुले जस्तो क्या, गेटमा लट्ठी लिएर बस्ने अब, र सबलाई यो सांसदहरूलाई सङ्घीय संसदभित्र हुल्ने अनि लाइभ हेर्ने, सङ्घीय संसदको त लाइभ हुन्छ। आज के के विषयमा छलफल गरेछन् भनेर नि अवरोध गरे कि छलफल गरे, अवरोध गरे भने बाटोमा आउने बित्तिकै डन्डा बर्साइहाल्ने, त्यो गऱ्यो भने हुन्छ, होइन भने तपाईँ हामीले चाहिँ कर तिर्ने अनि उनीहरू गएर हाजिर गर्ने, ट्यापको चाहिँ थम गर्ने अनि भित्र जाने चाहिँ तपाईँको चाहिँ त्यहाँ गुरिल्ला शैलीमा आक्रमण गर्न थाल्ने। त्यो भयो भने के हो भन्दा राज्य उसै त राज्यको ढुकुटी रित्तिएर छैन। हेर्नुहोस्, अहिले जनताको चाहिँ तपाईँको रोजीरोटीको समस्या सिर्जना भइसकेको छ। बिहान खाए बेलुका के आउँछ, बेलुका खाए बिहान के आउँछ। हेर्नुहोस्, अब यिनलाई चाहिँ तलब, भत्ता, बिजुली, पानी, मोबाइल खर्च होइन, घर भाडा, घर रोङरोगन खर्च, मरोसवार खर्च दिँदा पनि, अनि अफिसको खर्च, अझै अफिसको खर्च कतिवटा शीर्षकमा भन्नुहोस् त, यति सबै शीर्षकमा खर्च दिँदा पनि गएर बुरुक्क बुरुक्क चाहिँ तपाईँको चाहिँ पशुपतिमा बाँदर उफ्रे जस्तो उफ्रिन थालिसके पछाडि अनि यिनलाई छोड्नुहुन्छ? त्यही भएर भनेको यिनलाई सङ्घीय संसदको गेटमा बसेर भाटा हान्नुपर्छ क्या। अब के गरिस् आज भनेर चाहिँ तपाईँको चाहिँ समात्दै भाटा हान्नुपर्छ, होइन भने यिनीहरू लाइनमा आउनुपर्छ। यस्तै गरी जाने हो भने यो संसारले हेर्छ क्या, सङ्घीय संसदको लाइभ हुन्छ, संसारले हेर्छ, तपाईँ हाम्रो पनि बेइज्जत हुन्छ, नेपालीकै बेइज्जत हुन्छ। यी चाहिँ यिनीहरूको कारणले गर्दाखेरि हो समस्या होला। समस्या छ भने के गर्ने हो भन्दा चारवटा दलको नेताहरू एक ठाउँमा बस्ने, यसको उपयुक्त समाधानको बाटो के हुनसक्छ होइन? अनि प्रहरी प्रशासनले त भन्यो त हामीले अनुसन्धान गरे हो, कहीँ भेटिएन दोषी, अनि किन रुनु पर्यो नेपाली कांग्रेस?
तर नेपाली काङ्ग्रेसले के भनिरहेको छ भने आफै सर्वेसर्वा भएर आफैलाई चाहिँ चोख्याएर प्रमाण छैन भनिरहँदाखेरि प्रमाण चाहिँ के हुनुपर्ने? त्यो एउटा कागजको खोस्टो भनिरहँदा के प्रमाण चाहिँ ताम्रपत्रमा अथवा स्वर्णपत्रमै लेखेर दिनुपर्ने हो गृहमन्त्री भनेर आज काङ्ग्रेसले कुरा उठाइरहेको छ नि त, यताबाट पनि हेर्नुपर्ने हो कि?
यस्तो हामी स्वतन्त्र विश्लेषकको हैसियतले हामी के भन्छौँ नेपाली काङ्ग्रेसका मान्यज्यूहरूलाई, हेर्नुहोस्, ताम्रपत्रमा मागे नै होइन, स्वर्णपत्रमा मागे पनि होइन, श्वेतपत्र कागजमै ल्याउन त प्रमाण, कागजमै ल्याउ क्या, लगाएर पछार त्यहाँ पछारिने ठाउँमा हेर्नुहोस्, प्रहरी कार्यालयमा लगेर पछार, श्वेतपत्रमै हुन्छ क्या, फुलिसके पेपरमै चाहिएन, ताम्रपत्रमा, शिलापत्रमा नि चाहिएन, स्वर्णपत्रमा नि चाहिएन, श्वेतपत्र, श्वेत फुलिसके पेपरमै लगाएर देऊ, खै त दिन सक्छ नेपाली काङ्ग्रेसले? अनि नेपाली काङ्ग्रेसले रवि लामिछानेको नैतिकतामा प्रश्न उठाउने हिम्मत गर्ने ठाउँ छ? गगन थापा, विश्वप्रकाश र प्रदीप पौडेललाई मेरो ओपन च्यालेन्ज छ। तिम्रो भाउजूहरूको लौ त नक्कली भुटान शरणार्थी प्रकरणमा कहाँ पुगेको थियो फाइल, कसरी लुकाइयो? नैतिकता हुने मान्छे लौ त पक्रेर देखाऊ, अनुसन्धान गरेर हाम्रा भाउजूहरूलाई नि भन्न सक त। तिम्रा दाईहरू वाइट बडी कसले खाए 4 अरब 32 करोड, तिम्रा दाईहरूलाई भन्न सक त। त्यो ल्याउँछौँ हामी, सङ्घीय लेखा समितिमा छ प्रश्न, तिम्रा दाईले खाएको कुरा लेखा समितिमा थान छ, 1000 पेजको थान, त्यो भन्न सक्यो कहिले? तिम्रा पार्टीको मन्त्री अस्ति भर्खरसम्म स्वास्थ्य मन्त्री, दिनभरि मन्त्री, बेलुका भएपछि अख्तियारमा बयान दिन जान पर्यो, टेरामसमा कति खाए तिमीले नैतिकताको कुरा गर्यौ कहिले? हाम्रै पार्टीका मन्त्री झन्डा हल्लाउँदै हिँड्ने दिनभरि रातभरि चाहिँ तपाईँ अख्तियार बयान दिन जाने, कति खाएछन् कति असुरेछन् भनेर गगन थापाको तपाईँले कहिले सुन्नुभयो? विश्व चाहिँ तपाईँको चाहिँ प्रदीप पौडेलहरूको सुन्नुभयो? विश्वप्रकाशको सुन्नुभयो कहिले? अनि अरूलाई नैतिकताको पाठ पढाउने गगन विश्व र प्रदीप पौडेलहरूले आफ्ना पार्टीका दाईहरू भाउजूहरू र उहाँहरू देवरहरूको विषयमा पनि कुरा आएको छ, उहाँहरू देवरहरूको विषयमा पनि कहिले प्रश्न उठाए त? अनि यिनीहरूले नखाएको भए यो मुलुक बन्नु पर्ने थिएन, ए किन मुलुक बनेन यो मुलुक? हेर्नुहोस्, उदो धन्दा खै त्यही विश्वप्रकाशले होइन, नेपाली जनताको जुत्ता लाउने हैसियत छैन, त्यही भएर हामीले बाँसबारी छाला चुद्दा कारखाना बन्द गरे भने। ऊ चाहिँ लुइस भेटनको जुत्ता लाउँदो रहेछ, अमेरिकाको ब्रान्डेड लुई भेटनको जुत्ता 1.5 लाखको, अनि जनतालाई चाहिँ 700को जुत्ता लाउने हैसियत भन्ने छैन भन्ने, त्यसलाई चाहिँ तपाईँको समातेर भाटा हान्नु पर्दैन। जनतालाई त्यस्तो अपमान गर्ने, आफू लुई भेटनको जुत्ता लाउने, अनि हामीले कारखाना बेच्यौँ रे, कस्तो बहादुरी, जनता छोरीले त्यत्रो रोजगारी पाएको थिए हेर्नुहोस्, अनि उसले बहादुरी गर्ने कि हामीले त्यही भएर बेचिदिया हो। ल हेर्नुहोस् त, बन्द गरे हो। भिरगुडी काँच कारखाना त्यस्तै हेर्नुहोस्, उता गोरखकाली टायर उस्तै हेर्नुहोस्, त्यहाँ पनि कसो भनेन, नेपाली जनताको क्षमता छैन गाडी चढ्ने, त्यो भएर हामीले बन्द गरे, कसो भनेन गोरखकाली टायरमा पनि, ऊ चाहिँ गाडी चढिन्छ फेरि हेर्नुहोस्, 50-60 लाखको गाडी चढिन्छ ऊ आफै हेर्नुहोस्।
अर्बौँको
त्यस कारण यस्तो फटाहरू क्या, यो चाहिँ के ब्रान्डेड ठगहरू पनि, त्यो भएर यिनीहरू ब्रान्डेड ठग हो क्या। यो कांग्रेस एमाले यो माओवादीको नाममा यी ब्रान्डेड ठगहरू हुन्। अब यिनीहरूलाई तलाउनलाई राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी आइसके पछाडि हेर्नुहोस् है, यिनीहरूलाई के भएको छ भन्दा भागरे भागको थुरुरु काम्या छन् कि यिनीहरू, सातो पुत्लो उड्या छ कि यिनीहरू हेर्नुहोस् है,
जुन रफ्तारले रवि अगाडि बढेका छन् त्यो रफ्तार देखेर देवर भाउजूहरूका फाइल खुल्लान् भनेर यिनीहरू भागाभागको स्थितिमा छन्, उही तराई गरिरहेका छन्।
थुरुरु कामिसक्यो, त्यही थुरुरु काम्या भएर चाहिँ तपाईँ यिनीहरू चाहिँ सङ्घीय संसद अवरोध गरिरहेछन् त। र अल्टिमेट गोल के भनिरहेछन् भन्दा रवि लामिछानेको चाहिँ राजीनामा। अनि अहिले त के भन्न थाल्यो भन्दा समिति गठन गर्न पर्यो। अब यिनीहरू यो किन यो भनिरहेछन् भन्दा फेरि जनता बुझ्दैनन् है। फेरि यहाँ समिति गठन गर्ने भनेको प्रहरीले अनुसन्धान गर्दाखेरि दोषी ठहर भयो भने अथवा दोषी ठहर हुने स्थिति सिर्जना भयो भने बल्ल संसदीय समिति गठन गर्ने हो हेर्नुहोस्। अनि त्यो समिति गठन भइसकेपछि मन्त्रीले राजीनामा दिनुपर्छ यदि नैतिकवान छ भने। अब यी पुरानाले त राजीनामा दिँदै दिँदैन, यिनका स्वास्थ्य मन्त्री हामीले हेरिहाल्यौँ राजीनामा दिएनन् हेर्नुहोस्। यिनका भाउजूहरू कहाँ छन्, यिनका चाहिँ तपाईँ दाईहरू कहाँ छन् हामीले देखिरहेको छौँ प्रष्ट हेर्नुहोस्। तर नैतिक भएको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले राजीनामा दिनुपर्छ। अनि सभापतिले राजीनामा दिने बित्तिकै के हुन्छ भन्दा सिङ्गो पार्टी नै सरकारबाट बाहिरिन्छ। पार्टी सरकारबाट बाहिरिसके पछाडि माओवादी के हुन्छ, अल्पमतता पर्छ यो सरकार। अनि के हुन्छ भन्दा यिनै काङ्ग्रेसको योजना के छ भने फाइल लिएर बसेको छ क्या। अनि त्यसपछि रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्ने हो, किस्तीमा प्रधानमन्त्री रेडिमेड छ यहाँ, रेडिमेड 1 2 3 4 5 हो यही कुरा।
किस्तीमा प्रधान अस्तिदेखि तपाईँहरूले यो कुरा भनिरहनु भएको छ,
अनि के हुन्छ भन्दा यो सरकार जसरी हुन्छ ढाल्ने, ढाल्नलाई को चाहिन्छ, रवि चाहिन्छ हेर्नुहोस्,
रवि नबाहिरेसम्म यो सरकार ढल्दैन,
ढल्दैन। अनि यो ढालिसकेपछि बरु आफू चाहिँ सरकारमा जाने, त्यसको लागि के भन्दा 6 महिना बरु तिमी प्रधानमन्त्री खाऊ हेर्नुहोस्, हिजोको तिम्रा कुरा पनि सब हामी बोल्दैनौँ अब। अनि के गर्छौँ भन्दा प्रधानमन्त्री पनि दिन्छौँ, नयाँ सरकार बन्ने भइहाल्छ हेर्नुहोस्, पुग्दैन प्रचण्ड सरकार ढलिहाल्छ, गएर ल्याम्मै ढल्छ हेर्नुहोस्। त्यस कारणले गर्दा उसको उद्देश्य के भन्दा रवि लामिछानेमाथि टाङ अडाएर चाहिँ सरकार ढाल्ने उसको योजना हो। प्रचण्ड व्यक्तिगत रूपमा हामीलाई मन पर्न सक्छ, मन नपर्न सक्छ हेर्नुहोस्, अहिले म मनपर्छ भन्दिनँ, काम कारवाही देखिया छैन, तर हाम्रो चाहना के भन्दा स्थिर सरकार हो हेर्नुहोस्। सरकार परिवर्तन भइरहने, मन्त्रीलाई गाडी चाहिँ तपाईँको चढाइरहने, मन्त्री क्वार्टरमा चाहिँ तपाईँको लगाएर ओसारिरहने मात्रै हाम्रो काम हो त भने क्या
हामी के हेरेर भोट मात्र हालिरहने काम हो त हाम्रो।
होइन। हाम्रो काम चाहिँ भोट माग्ने, हामी करदाता र मतदाता मात्रै हो भने क्या, हामी चाहिँ दाता मात्रै, तिमीहरू खाता सबै खाता।
अब यसै गरी संसद अवरुद्ध गर्दै गयो भने अब जनताहरू त्यो संसद भवनको अगाडि भाटा लिएर बस्नेछन्।
अनि भाटा लिएर बस्नुपर्छ। म त आह्वानै गर्छु अब संसद अवरुद्ध गरेर संसदको बिजनेस संसदले गर्नुपर्ने काम गर्न दिएनन् भने जसले गर्न दिँदैन, जो बुरुक बुरुक उफ्रिन्छ त्यसलाई चाहिँ समातेर भाटा हालिदिनुपर्छ, गाडीबाट थुतेर भाटा हाल्नुपर्छ, गाडीबाट थुतेर झ्याप्प बस्ने। अस्ति महिलाहरू गयो नि भित्र, गराम गयो नि, गराम राम भित्रै गएर चाहिँ भाटा हान्नुपर्छ यिनीहरूलाई, गराम राम। अब 25-30 जना महिला त गयो भने 77 जिल्लाबाट आउनु पऱ्यो हजारौँ जनता, गराम राम भित्र छिरेर भाटा हान्नुपर्छ।
अब यो स्थिति रह्यो भने नेपाली जनतालाई रोक्न कसैले सक्दैनन्।
श्रीलङ्का हुन्छ क्या, श्रीलङ्का के भयो थाहा पाउनु भयो भने तपाईँले, हजारौँ चाहिँ आर्मीहरू थिए त राष्ट्रपति भवनको वरिपरि सुरक्षा गर्ने, राष्ट्रपति कसरी भाग्नु पर्यो, त्यहाँका जनताहरू गएर राष्ट्रपति सुत्ने खाटमा कसरी बुलुक बुलुक उफ्रे देख्नुभयो भने तपाईँले, राष्ट्रपति स्विमिङ गर्ने स्विमिङ पुलमा कसरी स्विमिङ पुल चाहिँ नुहाए जनताहरूले गएर, राष्ट्रपति पैसा छर्दै भाग्नु परेन, पैसा टिप्न पनि भ्याएन त्यसले बिचरो, गएको छ चेन लाउन भ्याएन, पैसा छर्दै बुरुरु बाटोभरि छर्दै भाग्नु पऱ्यो। त्यो परिस्थिति यिनीहरूले चाहिँ आफैले निम्ताउँदैछन्, आफ्नै खुट्टामा नेपाली काङ्ग्रेसले बन्चरो हान्दैछ। हिजो डडेलधुराबाट चाहिँ तपाईँको पायल चप्पल लाएर आएको शेरबहादुर देउवा भरत जङ्गमको ड्राइभरसँग कोठा भाडा नभएर सेयरिङ गरेर एउटा कोठामा यही घटेको पारिपट्टि बस्ने शेरबहादुर देउवा 15 रोपनीको कम्पाउन्ड कसरी भयो? 1000 रोपनीभन्दा बढी जग्गा त उसको अरू पनि जग्गा छ। हेर्नुहोस्, 1000भन्दा बढी रोपनी जग्गा अरू छ, त्यो बाहेक, त्यो 15 रोपनी कम्पाउन्ड बाहेक।
रवि लामिछानेको यस्तो सानो कुरा उठाउने मान्छेले फेरि आफ्नै उसको कुरा उठाउँदैन यिनीहरू फेरि।
हो, त्यो कहाँबाट आयो? ल गगन थापालाई मेरो प्रश्न क्या, मलाई त ओपन च्यालेन्ज छ गगन थापालाई, मसँग बसेर आउँछौ तिमी, आउने भए आऊ ल, आउने हो। शेरबहादुर देउवाको सम्पत्ति कहाँबाट आयो भनेर सोध्ने कुरा हिम्मत गर्छ गगन थापाले? अरू नेताको सम्पत्ति कहाँबाट आयो भन्ने हिम्मत गर्न सक्छ गगन थापाले? र गगन थापाले आफ्नै सम्पत्ति कहाँबाट आयो भन्ने हिम्मत गर्न सक्छ? हिजो तपाईँ जस्तै रेडियोमा कार्यक्रम चलाउने मान्छे हो गगन थापा। रेडियोमा 62-63को आन्दोलन अगाडि रेडियोमा कार्यक्रम चलाएर एउटा रेडियोको त्यति बेला 75देखि 100 रुपियाँ आउँथ्यो एउटा कार्यक्रम चलाएको, एउटा कार्यक्रम 1 घन्टा कार्यक्रम चलाएको। हेर्नुहोस्, ट्युसन पढाउँथ्यो उसले ट्युसन सेन्टरमा गएर, पकेट खर्च चिया खाने पैसा नभएर। त्यो गगन थापाको आज हैसियत के छ हेर्नुहोस् त, कति हजार पर्ने जेल लाउने होला, कपाल कक्रक्क पारेर हिँड्ने हुन्छ नि। देख्नु भएको छ नि तपाईँले?
खैर, अब यही पुराना दलहरूको कुरा छोडौँ। अहिले जसरी रवि लामिछाने अगाडि बढिरहनु भएको छ
होइन, मैले के भने भन्दा नैतिकताको कुरा गरेँ क्या।
यही नै।
अरूलाई नैतिकताको क्लास लिने मान्छेले, अरूको नैतिकतामा प्रश्न गरेर गर्जिने मान्छेले, हेर्नुहोस् है, त्यो न्वारनदेखि बर्लाएर गरिदिन्छ नि तिनी बेला बेलामा दाँतै फुलेर लास्तो हुन्छ। हेर्नुहोस्, त्यस्तो मान्छेले आफ्नो पनि हेर्नु पर्यो भने के। मान्छे यहाँ श्रीमान श्रीमती छोरा छोरी सबै चाहिँ बिहान 6 देखि बेलुका 6 बजीसम्म घोडा दसेर नङ्ग्रा ख्याएर काम गर्दा पनि चाहिँ तपाईँको चाहिँ मुस्किलले जीवनभरमा एउटा यत्रो चाहिँ तपाईँको चाहिँ बटुका जत्रो घर बनाउन सक्दैन। हेर्नुहोस्, अनि यिनीहरूको चाहिँ कसरी आयो? 10 वर्षको बिचमा पेसा व्यवसाय केही छैन, रोजगारी केही छैन। हेर्नु, राजनीति भनेको पेसा होइन, व्यवसाय होइन, सेवा हो, उदो धन्दा केही छैन। अनि कसरी आयो क्या यो सम्पत्ति, कहाँबाट ओहिरियो? कि यिनीहरूलाई चाहिँ वर्षा हुन्छ माथिबाट, महादेवले झारिदिन्छन् माथिबाट, इन्द्रले झारिदिन्छन्, वर्षा वर्ष जस्तो यिनीहरू घरमा चाहिँ पैसा मात्रै बर्सिन्छ, हाम्रो मात्रै वर्षा बर्सिने हो आकाशबाट हो। त्यो भन्नु खोजेँ मैले, नैतिकताको कुरा चाहिँ यो हो। त्यही भएर आफ्नो धरातल नबिर्स क्या, आफ्नो धरातल बिर्स्यौ भने तिमी चाहिँ तपाईँको चाहिँ पतनको बाटोमा जान्छौ।
खैर, अब हिजो हर्क साम्पाङ, अस्ति हर्क साम्पाङजी धरानदेखि काठमाडौँ झर्नुभयो। हिजो गृहमन्त्री रवि लामिछानेसँग भेटघाट भयो। आज फेरि रासोपाकै शिक्षा मन्त्री सुमना श्रेष्ठसँग भेट भयो। यो कुरालाई चाहिँ कसरी लिइरहनु भएको छ तपाईँले?
पहिलो कुरो यो अकस्मात भेटघाट छ, हर्क साम्पाङ दलबलसहित अकस्मात काठमाडौँ झर्नु भएको छ। कस्तो दिन परेको छ भन्दा अघिल्लो दिन मात्रै रवि लामिछानेले गएर उहाँको उम्मेदवार मिलन लिम्बूलाई चाहिँ घन्टी उपहार दिनुभएको छ, हस्तान्तरण गर्नुभएको छ, घन्टी बजाएर आउनु भएको छ टिनिनी होइन।
हस्तान्तरण गरेर इलाममा घन्टी बजाएर आउनु भएको छ,
भोलिपल्टै हर्क साम्पाङ काठमाडौँ आउनु भएको छ र पहिलो भेट पनि गृहमन्त्रीसँग गर्नुभएको छ। अब मैले के देख्छु भन्दा उहाँहरूको केमिस्ट्री मिलिसक्यो। उहाँले हिजो पनि भन्नु नै भएको रहेछ, के भन्नुभएको रहेछ भन्दा आज मनमुटाव हुने मान्छेसँग भोलि मिलन हुनसक्छ। हिजो मेरो पनि बालेनसँग त्यस्तै थियो होइन, सुरुमा त बालेनसँग मनमुटाव थियो त, उहाँहरूको वार थियो, वार हामीले पढ्यौँ नि त स्ट्याटसको वार, लौरो मेरो हो भन्ने एउटा, लौरो मेरो हो भन्ने एउटा, हेर्नुहोस् त्यस्तो थियो नि। तर यस्तो मिल्ने चाहिँ तपाईँको चाहिँ अहिले परिस्थितिमा उनीहरू पुगेका छन्। अब रवि लामिछाने र हर्क साम्पाङबिच त स्ट्याटसको वार पनि भएको होइन। हर्क साम्पाङले अलिअलि लेख्या हो, रवि लामिछानेले त्यस्तो प्रतिक्रिया पनि दिएका छैनन् एउटा। दोस्रो कुरा चाहिँ सङ्घीय संसद के तपाईँको चाहिँ गृह मन्त्रालयभित्र पनि जुन हिसाबले चाहिँ तपाईँको चाहिँ रवि लामिछानेले हर्क साम्पाङलाई स्वागत गरे र श्रमदानमा सहभागी हुन्छु समेत भनेर चाहिँ उनको चाहिँ एजेन्डाहरू जे जे थियो उनलाई उनले स्वीकार गरे र उनीहरूको एउटा मात्र उद्देश्य के छ भन्दा कमन गोल देखिन्छ क्या, रिजल्ट आउनु पर्यो भन्ने छ, कामको रिजल्ट चाहियो भन्ने छ। हेर्नु त रवि लामिछानेको पनि कुरा कामको रिजल्ट चाहियो भन्ने रहेछ, गफ मात्रै होइन, रिजल्ट चाहियो भन्ने रहेछ। हेर्नुहोस्, भ्रमले हुँदैन, श्रम गर्नु पर्यो भन्ने छ हर्क साम्पाङको।
म कामले देखाउँछु भनेर त भनिरहनु भएको छ।
हो, हर्क साम्पाङले के भन्नुभएको छ, भ्रम होइन श्रम गर्नु भनेका छन्। हर्क साम्पाङ रवि लामिछाने रिजल्ट देखाउनु पर्छ भनिरहेका छन्, बालेन शाहले रिजल्ट देखाइरहेछन्। अनि यो तिनजना छुट्नुपर्ने कारण के? एजेन्डा एउटै रहेछ, छुट्नुपर्ने कारण के? त्यहाँदेखि हामीले यिनीहरूलाई पनि, यो तिनजनालाई पनि हामी सतर्क गराउनुपर्छ। तिमीहरू मिल, होइन भने तिमीहरू मिल्न सकेनौ भने फेरि पुरानोलाई फाइदा हुन्छ, भोलि फेरि ज्योतिष ठ्याक्क छेउमा राखेर शेरबहादुर आउँछन् प्रधानमन्त्री भएर, अनि के गर्छ तिमीहरू? अनि त्यति बेला चाहिँ तिनजना एक ठाउँमा भेला भएर पछुताएर रुने, गुवा गुवा रुने होइन, हामीले गल्ती गरेछौँ बालेनजी भन्ने एउटाले, मैले गल्ती गरेछु हर्कजी भन्ने एउटाले मैले गल्ती गरेछु रविजी भनेर हुन्छ। समय त बितिसक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो परिस्थिति नआओस् भनेर हामीले सतर्क बनाउनु पर्यो र परेको र तिनैजना एकै ठाउँमा उभिनु पर्यो। र अहिले यति बेला हेर्दाखेरि उमेरको हिसाबले पनि सबै हिसाबले पनि हर्क साम्पाङ र बालेन शाहले रविलाई अभिभावक मान्नुपर्छ। उनी उमेरले नै बढी हुन्, हुन त उमेर हुँदैमा अथवा चाहिँ तपाईँको चाहिँ कम उमेरले बढी उमेरले अभिभावक मान्ने भन्ने हुँदैन। नीति निर्माण तहमा पुगिसके पछाडि तैपनि सङ्घीय संसदमा उपप्रधान तथा गृहमन्त्री भइसकेका कारणले गर्दाखेरि हर्क र रविभन्दा चाहिँ तपाईँको हर्क र बालेनभन्दा रवि चाहिँ माथिल्लो चाहिँ तपाईँको तह हेर्नुहोस् पदमा भएको चाहिँ पदाधिकारी हो। त्यसले गर्दाखेरि यिनी तिनजना मिल्नपर्छ। त्यो भयो भने मात्र के हुन्छ भन्दा नो not again पनि हुन्छ चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ इनफ is enough भन्ने कुरालाई पनि के गर्छ भन्दा त्यसले काट्न सक्छ। होइन भने यिनीहरू नै मिल्न सकेनन् भने फेरि समस्या सिर्जना हुन्छ। तर हिजोबाट चाहिँ मैले मर्निङ सो the day भने जस्तो अब तपाईँ म लेखेर दिन्छु यो कुरा चाहिँ अब हर्क रवि र बालेनको केमिस्ट्री मिल्यो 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 मिलिसक्यो केमिस्ट्री।
अब नयाँ युवाहरू सबै मिलिसके, एकै ठाउँमा आइसके।
अब मिल्छ, अब मिल्नै पर्छ। यिनीहरू मिलिसके र 84मा यिनीहरू चाहिँ पुरानो दलहरूको चाहिँ तपाईँको चाहिँ शिलाखण्डी अवस्थामा पुर्याउँछन्। हेर्नुहोस् त्यो परिस्थिति सिर्जना हुन्छ।
यो हिसाबले के अब 84 सम्ममा हर्क, रवि, बालेन एउटै पार्टीमा देख्न सक्नुहुन्छ?
एउटै पार्टीमा तिनैजना एउटै पार्टीमा तपाईँले कन्फर्म देख्नुहुन्छ, ग्यारेन्टेड साथ देख्न सक्नुहुन्छ। एउटा कुरो यी तिनजना एउटै पार्टीमा देखेपछि दुईवटै बहुमत आउँछ, संविधान संशोधन हुन्छ, भ्रष्टहरूलाई सबैलाई जेलमा पोल्ने कानुन बन्छ। शेरबहादुर चाहिँ यी पुराना दलका नेताहरू सबै जेलमा भएको कुरा हामी देख्न सक्छौँ।
तपाईँहरूले भनिरहे जस्तै अहिले अब यी सबैजना एक ठाउँमा आउनको लागि गृह कार्य हुँदैछ, त्यसको सुरुवात इलामबाट घन्टी बजेर सुरु हुन्छ भनिरहनु भएको थियो। इलाममा के छ त स्थिति?
हो, त्यो ड्याम ड्याम बज्छ बज्छ, इलाममा ड्याम ड्याम घन्टी बज्छ। त्यस पछाडि त्यो घन्टीको थर्काइ चाहिँ तपाईँ इलामबाट कञ्चनपुरसम्म पुग्छ।
बज्ने नै भयो त इलाममा घन्टी। तर हिजो त दुईजना युवाहरूसँगै भेटेर हाँसेर फोटो खिचेको र भिडियोहरू सामाजिक सञ्जालमा आइरहेका छन्, के छ त?
त्यो राजनीतिक संस्कार हो। युवाले कमसेकम राजनीतिक संस्कार देखाए। पहिलाका पुराना पुराना नेताको कार्यकर्ता यसरी भेट्दा चाहिँ के गर्थे भन्दा मुक्का हानाहान गर्थे, खुकुरी हानाहान गर्थे, खुँडा हानाहान गर्थे।
रविकै गाडी फुटाएनन् भने।
हो, रविकै गाडी फुटाए चितवनमा, हेर्नुहोस् होइन, त्यस्तो गर्थे। तर यहाँ के भयो भन्दा नयाँ युवाहरूले सिक क्या युवाबाट संस्कार होइन, संस्कार सिकाए, एकले अर्कालाई चाहिँ हात मिलाए, गले अँगालो मारे होइन, मेरो आमाको निम्तो छ तपाईँ आइदिनुहोस् भने, म आउँछु तपाईँको आमालाई भेट्न, तपाईँको घर खाना खान आउँछु भने अर्को उम्मेदवारले, यो संस्कार हो। हेर्नुहोस् युवाहरूमा भएको संस्कार हो। यसरी नै राजनीतिक संस्कारका साथ अगाडि बढ्यो भने अब युवाहरू चाहिँ तपाईँको पुरानै दलमा गए देख्दा चाहिँ किन गयो होलान्, धिक्कार मन लाग्छ। सम्भावना भएका युवा पनि पुरानो दलको बाउको पार्टी यो थियो, मेरो हजुरबाउको पार्टी यो थियो भनेर हुन्छ र भने क्या।
तर हिजो एउटा भिडियो आयो मलाई, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चुनावको टिकट दिन्छु भनेको थियो, तर मेरो बुवाको सपना साकार पार्नको लागि चाहिँ मैले एमाले रोजेँ भन्ने कुराहरूको भिडियो आइरहेको थियो त सुहानको।
मैले पनि सुने, त्यो चाहिँ कपोकल्पित कुरा हो, त्यो भ्रामक कुरा हो। त्यो कुरा उहाँले पहिले भन्नु पर्थ्यो। फेरि यही कारणले गर्दाखेरि उहाँको 1000 भोट घट्यो। अब जति भोट आउँथ्यो 1000 भोट यही अभिव्यक्तिले घट्यो। यो कच्चा कुरा हो। फेरि यो सुभाष नेमाङको छोरोको यो कच्चा कुरा आयो क्या। उहाँले पहिले यो कुरा भनेर अगाडि बढेको भए हुन्थ्यो। अब अहिले चाहिँ त्यो रोइ कराई हो। आज रन्जिताको अगाडि रेशम चौधरी रोआ जस्तै हो, यो पनि अर्को रोइ कराई हो। यता रवि लामिछाने देखेर नेपाली कांग्रेस रोआ जस्तै हो। हारेपछि के हुन्छ भन्दा दुईवटा त्यो
हार्ने स्थिति देखेपछि यो रुवाई हो यो।
हो आँसु झारेर आँसुको राजनीति के, एमाले अहिले आँसुको राजनीति गरिरहेछ। हिजो म हो आँसु बिक्छ भन्ने थाहा छ क्या एमालेलाई।
त्यसको पहिलो खुड्किला चाहिँ हिजो सुरु भयो।
हिजो बिक्यो नि, मदन भण्डारीको मृत्यु पछाडि विद्या भण्डारी रोएँदै गइन्, सेतो साडी लाएर भोट माग्न थालिन् हेर्नुहोस्। अनि केशव स्थापितले के गरे भन्दा रातो रङ फालिदिए त्यहाँ आफ्नो डिजाइन गरेर, अनि काङ्ग्रेसकोले फाल्यो विधवामाथि यस्तो गर्ने भन्यो, अनि सेन्टिमेन्ट क्याच गरेर के गर्यो भन्दा चुनाव जित्यो। अस्ति केशव स्थापितले एउटा अन्तर्वार्तामा भन्नुभयो त्यो रङ त हामीले नै फाल्न लाग्यो, डिजाइन गरेर हामी एमालेमै थियौँ, हामीले नै फाल्न लगाएको, अनि त्यस पछाडि चाहिँ उनलाई जिताएको भनेर त केशव स्थापितले बोलिहाले हेर्नुहोस्। पछि के भयो, रविन्द्र अधिकारी हेलिकप्टर क्र्यास भएर मरे, उनको श्रीमतीलाई ल्याइयो विद्या भट्टराईलाई, उनी पनि रुँदै सेतो साडी लाएर चाहिँ कपाल चाहिँ तपाईँ फिजाएर भोट माग्न गइन्, त्यो पनि बिक्यो। तर अब बिक्दैन, अब बिक्दैन। हेर्नुहोस् किन बिक्दैन भन्दा अब युवा सचेत भइसके। तपाईँले एउटा भिडियो सुन्नुभयो होला, त्यहाँको एउटा वृद्ध आमालाई तपाईँ भोट केमा हाल्नुहुन्छ यसपालि भन्दाखेरि, यसपालि त पहिला सूर्यलाई नै हाल्यो, रुखमा नै हाल्यो, यसपालि त घन्टी होला नि बाबु भन्दै थिइन्। अर्को एउटा बुढा मान्छे खुर्पेटो बोकेर चाहिँ तपाईँको चाहिँ मेला जाँदै रहेछन्, उनलाई पनि चाहिँ सोधे त्यहाँ देखिन्छ, यसपालि कहाँ भोट हाल्ने भन्दाखेरि मेरो छोराको चाहिँ छोराले विदेशबाट चाहिँ साउदी अरबबाट हिजो बेलुका आमालाई फोन गरेको थियो। उसले फोन गरेर भनेको छ यसपालि घन्टीलाई भोट हाल्नु, घन्टीलाई भोट हाल्यो भने सुख साथ बाँच्न पाइन्छ, सुख साथ म नेपालमै बसेर केही गरेर चाहिँ तपाईँहरूलाई पाल्न सक्छौँ, नेपालमै रोजगारी सिर्जना हुन्छ भनिसके पछाडि ती बुढाले पनि के भन्दैछ भन्दा पार्टी चाहिँ को के हो थाहा छैन मलाई, तर भोट चाहिँ घन्टीलाई हाल्ने हो भनिरहेको छन्। हेर्नुहोस्, अब पार्टी त अब लोकप्रिय भइसकेको छैन, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एमाले कांग्रेस भन्ने त छोटो पनि छैन, रासोपा भनेर सिकाउनु पनि पर्ने भएको छ नि त। अब जम्मा 1 वर्ष 1.5 वर्षको छ, अब बच्चै हो भने बल्ल बल्ल चाहिँ त टुकु टुकु हिँड्ने पनि अवस्था हो। यिनीहरू त बुढो भइसक्यो नि, 7 सालको कांग्रेस हेर्नु त 70 वर्ष भइसक्यो, 72 73 वर्ष भइसक्यो कांग्रेस, एमाले 72 वर्ष भइसक्यो, यी बुढा भइसक्यो। हेर्नुहोस्, त्यसै अब नयाँ आएको दलले चाहिँ कमसेकम यिनीहरूलाई सबक सिकाउन पर्छ। र जनताको पनि यो किसिमको बच्चादेखि वृद्धसम्मको एउटै स्वर के छ भन्दा यसपालि इलाममा घन्टी बजाउने, मासु भात सबैको खाइदिने, मासु कांग्रेसको खाने, पेट्रोल एमालेको हाल्ने, पैसा चाहिँ भत्ता चाहिँ माओवादीको बुझ्ने। किन भन्दा माओवादी सरकारमा छ, उसँग पैसा छ। अहिले हेर्नुहोस्, राज्यको स्रोत दुरुपयोग गर्छ, उसले पैसा बाँड्छ, तर भोट कहाँ हाल्ने भन्दा घन्टीमा ड्याउनेमा हाल्ने, त्यस्तो सल्लाह छ इलाममा अहिले। त्यो विकल्पै छैन, यो त निश्चिन्त भए हुन्छ। घन्टीले यसपालि इलाममा एमाले कांग्रेस माओवादीलाई स्वतन्त्र बनाउँछ।
हस्, thank you very much.